अब हामी थाइराइड र आयोडिनको बारेमा, सम्बन्धको बारेमा अथवा त्यसको के छ त रिलेसन, त्यसले गर्दाखेरि के समस्या गर्न सक्छ अथवा के गर्दैन, त्यो बारेमा अलिकति चर्चा गर्छौँ। थाइराइड हर्मोन T3 र T4, यो थाइराइड हर्मोन बन्नको लागि चाहिँ हाम्रो शरीरमा आयोडिनको आवश्यकता पर्छ नै। त्यो आयोडिन नभइकन थाइराइड हर्मोन बन्दैन। त्यो थाइराइड हर्मोन भनेकै पनि आयोडिनकै स्वरूप हो। त्यो आयोडिनलाई नै त्यसले जोडेर अरू इन्जाइमहरूले त्यसलाई चाहिँ अलिकति परिमार्जित गरेर थाइराइड हर्मोन बन्ने गर्छ। यदि हाम्रो शरीरमा आयोडिनको कमी भएको खण्डमा चाहिँ थाइराइड हर्मोनको उत्पादन हुँदैन, त्यो थाइराइड हर्मोनको कमी हुन जान्छ। पहिला पहिलाको सन्दर्भमा आयोडिनको कमीकै कारणले गर्दाखेरि थाइराइडको रोग सम्बन्धी, थाइराइड सम्बन्धीको रोगहरू अथवा हाइपोथाइरोइडको समस्या, थाइराइड हर्मोनको कमी हुने समस्या हुने गर्थ्यो। अब आजभोलिको सन्दर्भमा त्यो त्यति सान्दर्भिक छैन। हामी आयोडिन भएकै खानेकुरा अथवा नुन खाने भएको भएर हर्मोनको प्रोडक्सनमा चाहिँ त्यसले त्यति समस्या गर्दैन। तर यदि अहिले पनि कुनै क्षेत्रमा आयोडिनयुक्त नुनको कमी अथवा आयोडिन खानामा चाहिँ कमी छ भने चाहिँ थाइराइड हर्मोनको चाहिँ शरीरलाई चाहिने आवश्यक मात्रामा चाहिँ थाइराइड ग्रन्थीले उत्पादन गर्न सक्दैन। अब त्यो भएको खण्डमा के हुन्छ त? अब जति थाइराइड ग्रन्थी छ शरीरमा त्यसले उत्पादन गर्न सकेन। अब थाइराइड ग्रन्थीले के सोच्ने भयो त, मैले त चाहिने जति उत्पादन गर्नै सकेन, यो किन यस्तो भएछ, अब म नै अलिक बढी सक्रिय हुनुपर्ने हो कि यो बनाउनलाई भन्ने सोच्छ थाइराइड ग्रन्थीले। त्यस कारणले गर्दाखेरि जुन थाइराइड ग्रन्थीभित्र साना साना फोलिकल भन्छौँ हामीले, थाइराइड फोलिकल, जसको काम भनेको थाइराइड हर्मोन बनाउने काम हो। आयोडिनको मात्रा कमी भएर बनाउन सकिरहेको छैन, तर उसले सोच्यो यो किन मैले बनाउन सकेन, मैले नै उत्पादन बढाउनु पर्ने हो कि भन्ठानेर त्यो थाइराइड फोलिकलहरू बिस्तारै बढ्दै जान्छ। थाइराइड फोलिकलहरूको चाहिँ प्रोलिफेरेसन भन्छौँ हामी, त्यो चाहिँ एउटाबाट दुईवटा, दुईवटाबाट चारवटा, ताकि थाइराइड हर्मोन प्रोडक्सन गर्न सकोस्, यसले बनाउन सकोस् भन्ठानेर त्यो हुन्छ। जसको कारणले गर्दाखेरि यो थाइराइड ग्रन्थि चाहिँ बिस्तारै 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 ठुलो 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 हुँदै गएर पछि चाहिँ गाँडको स्वरूप लिने गर्छ, जुन हामीले पहिला पहिला चाहिँ गाउँघरतिर पहाडहरूतिर देख्ने गर्थ्यौँ मानिसको यत्रो यत्रो गाँडहरू भएको। त्यो चाहिँ किन भन्दाखेरि आयोडिनको कमी भयो, जसको कारणले थाइराइड हर्मोनको उत्पादन गर्न सकेन थाइराइड ग्रन्थीले, र त्यो गराउनको लागि चाहिँ त्यो एक्टिभेट बढी भएर चाहिने भन्दा बढी त्यो फोलिकलहरू उत्पादन बन्न थाल्यो, जसले चाहिँ हर्मोन बढाउनु पर्यो भनेर त्यो बढेको कारणले प्रोलिफरेसन भन्छौँ हामी अङ्ग्रेजी अब हाम्रो मेडिकल टर्ममा। त्यस कारणले त्यो ग्ल्यान्ड ठुलो हुँदै गएर चाहिँ गोइटर अथवा गलगाँड, त्यसलाई अब हाम्रो मेडिकल टर्ममा चाहिँ गोइटर भन्छौँ, त्यो हुन्छ। अब गोइटर हुँदैमा त्यो बिरामीमा चाहिँ थाइरोइडको हर्मोनको चाहिँ गडबडी हुन्छ भन्ने छैन। फेरि अब हाइपोथाइरोइड अथवा हाइपरथाइरोइडको अवस्था त्यो गोइटर हुँदैमा देखिनुपर्छ भन्ने छैन। कुनै कुनै व्यक्ति युथाइरोइड भन्छौँ हामीले, थाइरोइड हर्मोन चाहिँ एकदमै नर्मल हुन्छ तैपनि गाँड हुन्छ। त्यो उत्पादन हुने कारण चाहिँ एउटा आयोडिनको कमीको कारणले, अर्को कारण भनेको त्यो गोइट्रोजेनिक खानेकुराहरू खाएको कारणले। जस्तो गोइट्रोजेनिक खानेकुरा भन्दाखेरि काउली, बन्दा, ब्रोकाउलीहरू पर्छ। अब यो एकदमै धेरै मात्रामा त्यही मात्र सेवन गरिरह्यो भने चाहिँ यो गाँड चाहिँ अलिअलि बढ्दै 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 गएर ठुलो गाँडको स्वरूप लिन सक्छ। अब आजभोलिको सन्दर्भमा कुरा गर्दाखेरि हामीले चाहिँ थाइरोइड हर्मोनको चाहिँ रोग एकदमै धेरै देख्ने गरेका छौँ। तर अब हामीले त आयोडिनयुक्त खानेकुरा नै खाने गरिएको छ आजभोलि। त्यो नुनमा पनि आयो नुन भनिन्छ, आयोडिन हालेकै नुन पाइन्छ, तैपनि थाइरोइडको समस्या चाहिँ बढी देखिने गरेको छ आजभोलि। तर त्यो गोइटर अथवा गाँडको समस्या चाहिँ आजभोलि कम देखिने गरेको छ, किनभने हामीले आयोडिन भएकै खानेकुरा खाएको छौँ। त्यस कारणले गर्दाखेरि यो थाइरोइड ग्रन्थि चाहिँ स्टिमुलेट हुने प्रक्रिया चाहिँ रोकियो, तर थाइरोइड हर्मोनको चाहिँ गडबडी हुने प्रक्रिया अथवा थाइरोइड सम्बन्धीको रोग हुने प्रक्रिया चाहिँ बढेको छ आजभोलि। अब यसमा चाहिँ आयोडिनसँग त्यति सम्बन्ध चाहिँ देखिँदैन। अब हामी यो थाइरोइड सम्बन्धीको समस्याहरू चाहिँ नेपालमा मात्र नभइकन संसारभरि नै अहिले धेरै देखिने गरेको छ। अब यसको एक्ज्याक्ट कारण हाम्रो खानपिनसँग रिलेटेड छ कि छैन भन्ने चाहिँ अध्ययन भइरहेको छ, तर यसको निष्कर्ष केही पनि निस्केको छैन। प्रमुख कारणमा अहिले देखिने भनेको अटो इम्युनिटी भनेको हाम्रो जुन रोगसँग लड्ने क्षमता छ त्यसले चाहिँ एबनर्मली चाहिने भन्दा अर्कै तरिकाले काम गरिदिएर त्यो ग्ल्यान्डलाई चाहिँ फङ्सन नै त्यसको गडबडी गरिदिएको कारणले देखिन्छ। तर आयोडिन खाने भएको कारणले अथवा पहिला त खाइएको थिएन अहिले त्यो खाएको कारणले पो त्यो भएको हो भन्ने खालको त्यस्तो चाहिँ होइन, भ्रम हो त्यो चाहिँ। र कुनै खानेकुराले नै यो थाइरोइडको समस्या गराइरहेको छ भन्ने खालको पनि भ्रम हो।